दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ नेकपाका युवा नेता, प्रखर वक्ता तथा अहिले हाल राजनीति शास्त्रमा पीएचडी पनि गर्दै गर्नुभएका आदरणीय पुण्य गौतमजीलाई। र पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you so much.
6 महिना पुरा गरेको ओली सरकारलाई काङ्ग्रेसले जस्ट पास मार्क मात्रै दिएछ नि, के भन्नुहुन्छ यसमा?
हिजोका सत्तासीनहरू जसले सरकारलाई कामधेनु गाई बनाएर, सुनको अन्डा दिने कुखुरा बनाएर राज्यलाई दोहन गरेका थिए, दुहुनो गाई जस्तो बनाएका थिए, त्यस्ता धन्दा सेठहरू, गल्लावालहरूको संरक्षक आज प्रतिपक्षमा धकेलिएपछि अब निद हराम भएका छन् र अल अफ सडेन अहिले सरकारलाई पास मार्क्स दियौँ भनेर आत्मरति गरेर छाती पिटी पिटी रमाइरहेका छन्। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने सरकारले डिस्टिङसन हासिल गर्यो कि फर्स्ट डिभिजन ल्यायो कि जस्ट पास भयो कि के भयो भन्ने कुरोको जजमेन्ट नेपाली जनताले गर्ने हो, नेपाली काङ्ग्रेसले होइन। त्यसकारणले गर्दाखेरि मेरो स्पष्ट तर्क तपाईँसँग के रहन्छ भने वास्तवमा नेपाली काङ्ग्रेस जो आफै सुपर फ्लप भएको थियो, फेल भएको थियो, जनताको अदालतबाट गलत्याइएको थियो, उसको कठालो समातेर जनताले सत्ताको रङ्गमञ्चबाट बलात् बाहिर फ्याँकेका थिए। त्यस्तो नेपाली काङ्ग्रेसले अहिले फर्स्ट डिभिजन हासिल गर्दै जनमुखी सेवाको काम मार्फत जनताको मन जितेर, दिल जितेर फर्स्ट डिभिजन हासिल गर्दै अगाडि बढिरहेको, डिस्टिङसन पछ्याइरहेको, सके बोर्ड फर्स्टै होला भन्ने चाहना लिइरहेको सरकारलाई बदनाम गर्नको निम्ति यस प्रकारको मिडिया स्टन्ट गरिरहेका छन् र मनमनै रमाइरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, हर्फन मौला अथवा मस्त मौलाना मिजाजको, नवाबी मिजाजको यस खालको एक हिसाबले भन्दाखेरि मनमौजी खालको नेपाली काङ्ग्रेसले बडो फिल्मी मिजाजका साथ सरकारको विषयमा यस्तो अन्टसन्ट कुरा गर्नुलाई मैले धेरै कुरो यसलाई त्यति महत्त्व दिन चाहन्न। अब तपाईँलाई यति कुरो भन्न चाहन्छु कि भोको भन्छ डाँडापारी खाउँ, भोको भन्छ डाँडावारी खाउँ, अघाएको भन्छ डाँडापारी खाउँ भने जस्तो नेपाली जनताले अहिले तत्काल नगदमा समृद्धि चाहेका छन्। नेपाली काङ्ग्रेसले जुन ढिलाढाला गर्यो, समृद्धिको एउटा साँच्चै भन्ने हो भने कहिल्यै नपाक्ने बिरबलको खिचडी जस्तो पस्किन खोजिरहेको थियो। वास्तवमा त्यसबाट जनता हैरान भएर नेकपाले समृद्धि र सुख अमन चयन स्थापित गर्छ भन्ने मान्यताका आधारमा जनताको ठुलो म्यान्डेट लिएर हामी सरकारमा पुगेका छौँ। तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने अहिले हामी जसरी अगाडि बढिरहेका छौँ, हामी ज्ञानी एकदमै यो कर्कट पाता जस्तो प्रतिपक्षलाई के सुझाव दिन चाहन्छौँ भने वास्तवमा तपाईँहरू प्रतिपक्षको धर्म निर्वाह गरेर अगाडि बढ्नुहोस्। यो सरकार बनेको कल्पवृक्ष बन्न चाहन्छ, विष वृक्षलाई उखाल्न चाहन्छ। त्यसकारणले गर्दाखेरि मास हिप्नोटाइज गर्ने गरी तपाईँहरूले नयाँ नयाँ कथाहरू रच्ने, मनोहर कहानी रच्ने यो खालको खेलोमेलो छोड्नुहोस्, गनगन खनखन गर्न छोड्नुहोस्। तपाईँहरूले मालअड्डाको लेखनदास जस्तो भएर कुर्सीमा ढसमस्स बसेर जसरी हिजो एक खालको शासन सत्ता चलाउनु भयो, अब त्यसरी काम चल्नेवाला छैन। वास्तवमा भन्ने हो भने राजनीतिक समुद्र मन्थनबाट उत्पन्न भएको हलाहल कालकुट विष पिएर निलकण्ठ भएको यो सरकार वास्तवमा न कतै चुक्छ न कतै झुक्छ। त्यसकारण कसैको हुक्का पानी बन्द भयो कि कसैले ताउर माउर गर्न बन्द गर्यो कि भनेर हामीले यस प्रकारले सोच्यौँ भने हामी अल्मलिन्छौँ। अब नन्दी भृङ्गी सण्ड मुसुण्डहरूको जमात अघि पछि लगाएर आफैले आफैलाई देवादिदेव महादेव घोषणा गरेर यसरी अगाडि बढ्नुहुन्छ। राणाका आठ पहरिया जस्ता पात्रहरूलाई आफ्नो कार्यकर्ता ठान्नुहुन्छ भने तपाईँहरू दिउँसै कुम्भकर्ण निन्द्रामा सुतिरहनु भएको छ भन्ने हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, ऋण काटेर घिउ खाने जमाना गयो। त्यो सर्वागवादी सिद्धान्तको चिर निन्द्राबाट अब तपाईँहरू बिउजिन सक्नुहुन्छ हुन्न, त्यो तपाईँहरूको कुरा हो। खेत बेचेर जितौरीको भोज भतेर चलाउने जमाना पनि अब आउटडेटेड भयो, त्यो छैन। अब त्यो जमानाको कुनै अर्थ छैन। बाँदरलाई लिस्टु साबित गराउनु हुँदैन सरकारलाई। सरकारको काम भनेको कुनै चकचके छोल्या हुल्या टाइपको बाँदरलाई लिस्नु दिनु हुँदैन र किम कर्तव्य विमूढ भएको प्रतिपक्षले यस प्रकारले चोरीफुरी गर्नुलाई मैले अन्यथा लिन हुँदैन। वास्तवमा भन्ने हो भने अब हामी ज्ञान मार्गको दिशामा अगाडि बढिरहेका छौँ। भक्ति मार्गमा आकण्ठ डुबेकाहरूले हामीलाई के के भन्छन् भन्ने कुरोको हामीले चिन्ता गरेका छैनौँ। फेरि विश्वप्रसिद्ध साहित्यकार जसले नोबल पुरस्कार जित्नु भएको थियो मिखाइल सोलोखोभ, जसको विश्वप्रसिद्ध कृति क्वाइट फ्लोज दोन तपाईँले पनि पढ्नु भएको छ। उहाँको स्पष्ट मान्यता के थियो भने सत्ताबाट बाहिरिएको शक्ति पानी बिनाको माछो जस्तो छटपटाउँछ, पागल प्रेमी जस्तो सडकमा अन्टसन्ट बक्न सक्छ। त्यसकारणले गर्दाखेरि उहाँले त्यो जारसाईको सवालमा त्यो कुरा भन्नुभएको थियो। आज यहाँ पनि हामीले त्यस्तै दृश्य देखिरहेका छौँ। त्यसकारणले गर्दाखेरि वैचारिक आयोडिनको कमीले मूर्खताको गलगाड आएकाहरू, बामपुड्के भएकाहरूलाई हामी केवल भिरबाट लड्ने गाईलाई राम राम भने जस्तै उहाँहरूको पक्षमा हामी राम राम भनिदिन सक्छौँ, काँध थाप्न त सक्दैनौँ नि प्रेमजी।
सरकार त हात्ती आयो हात्ती आयो फुस्सा भएको चर्चा छ सबैतिर, तपाईँ के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, अब सरकार हात्ती आयो हात्ती आयो फुस्सा भन्नेहरू यति बेला यता न उता मुलाबारी भित्ता अथवा हातमा जुत्ताको स्थितिमा पुगेका छन्। तपाईँले देख्नुभयो नि, यस खालका चतुरे धतुरे टपरटुया मान्छेहरूले एउटा दुधे बालक जसरी कुतर्क गर्न सक्छन्। यसबारेमा हामीले धेरै टाउको दुखाउनु हुँदैन। फेरि कुनै सुस्त मनस्थितिको मान्छेले कहिलेकाहीँ बढी चतुर्याइ गरेर के भन्छ भन्ने कुरो त्यति महत्त्वपूर्ण हुन सक्दैन। आकाशै बाँधौँ कि पातालै बाँधौँ, तीन त्रिलोक 14 भुवन सबैतिर हालीमुहाली गरौँ भन्ने खालको यो अदना दृष्टिकोण, अनाडी दृष्टिकोण लिएर अब कहीँ पनि पुग्न सकिँदैन। त्यसकारण यथार्थको धरातलमा उभिएर अगाडि बढ्नुपर्छ। रावणकी बहिनी शूर्पणखा झैँ नाक कान काटिएर बुच्चो भएको प्रतिपक्षले अब स्पष्ट रूपमा के बुझ्नु पर्यो भने, वास्तवमा भन्यो भने पुतनाको दुध खाएपछि जसरी द्वापर युगमा धेरै बालकहरू मर्थे, त्यसै गरी विषाक्त अर्ती उपदेश, विषाक्त भाषण, विषाक्त विचारहरू सुनेर अब नेपाली जनताहरू ठहरै हुनेवाला छैनन्। तपाईँहरूले नेपाली जनताको सपनामा धेरै डोजर बुलडोजर चलाउनु हो। अब तपाईँहरू एकदम प्रतिपक्षमा बसे पनि, फड्के किनाराको साक्षी भए पनि दुधको दुध पानीको पानी छुट्याउने राजहंस हुन सक्नुहुन्न भने सन्तुलित प्रतिपक्ष जसले रचनात्मक आलोचना गर्छ र राष्ट्र निर्माणको सवालमा सरकारलाई सहयोग पनि पुर्याउँछ, त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नु पर्यो। कुनै समय तपाईँहरूले अब राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँहरू कुनै समय बडो प्रेमपूर्ण सम्बन्धमा हुनुहुन्थ्यो। अहिले म देख्दैछु जसरी हलिउड स्टार एन्जेलिना जोली र ब्राड पिटको बिछोड भयो, जसरी जस्टिन बिबर र सेलेना गामेज अब पप रक सङ्गीतका महारथीहरू, यी दुई जोडीको पनि बिछोड भयो, जसरी बलिउडमा जोन अब्राहम र बिपाशा बसुको बिछोड भयो, त्यसै गरी तपाईँहरूको पनि बिछोड भएको हामी देखिरहेका छौँ। फेरि एकजुट हुनको निम्ति तपाईँहरू दक्षिणपन्थी एजेन्डाका साथ मेकअप गरेर झकिझकाउ भएर दक्षिणपन्थी डेन्टिङ पेन्टिङका साथ तपाईँहरू सडकमा उत्रिने कुरा हामीले सुनिरहेका छौँ। तपाईँहरू के गर्न खोज्दै हुनुहुन्छ? सत्ताको गल्लीमा भड्किरहेको अतिरिक्त प्रेत आत्मा नबनिदिनुहोस्। तपाईँहरूले आफ्नो होस सम्हाल्नुहोस्। तपाईँहरू कम्फर्ट जोनमा आउनुपर्छ। तपाईँहरू डेन्जर जोनमा परिसक्नुभयो। त्यसकारणले गर्दाखेरि अब स्किजोफ्रेनिया वा मेगालोमेनियाले ग्रस्त भएको कुनै पात्र जस्तो हुनु हुँदैन तपाईँहरू। फेरि अर्को कुरा के छ भने अब दासानुदास चरणदास टाइपले तपाईँहरू यता सत्ताको सिंहदरबार ताकेर बालुवाटार ताकेर अब धेरै भौतारिनु हुँदैन। तपाईँहरू जनताको सेवा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रमुख कुरा हो। त्यसकारणले गर्दाखेरि अब हिजो सत्तामा गएर तर मार्न नामुद हुनुभयो, त्यसमा महारत हासिल गर्नुभयो, तर अब जनताको सेवा गर्नको निम्ति तपाईँहरूसँग मोक्षको चिन्तन वा वैराग्य भाव छैन भने पनि यस्तो भङ्ज्या हुल्या छुल्या टाइपको दृष्टिकोणबाट बाहिर आउनुहोस्। अनावश्यक वक्रोक्ति प्रयोग गरेर, डिप्लोमेटिक भाषा प्रयोग गरेर सरकारको बालको खाल उतार्न साम दाम दण्डभेद नीति सबै प्रयोग नगर्नुहोस्। हायल कायल भएर होस गुमाएर अनि सत्तालाई तपाईँहरूले सत्ता पक्षको धेरै खुनखुत्रो उतार्न पनि अब केही हुनेवाला छैन। वास्तवमा भन्ने हो भने तपाईँहरूसँग जनताको छाना नाना र खानाको चाहना पुरा गर्ने कुनै रामबाण औषधि पनि छैन। तपाईँहरूसँग कुनै हनुमानको सञ्जीवनी बुटी जस्तो केही चिज पनि छैन। तपाईँहरूले के विचार गर्नुपर्छ भने फेरि यो सरकार भनेको कुशको बाहुन जस्तो होइन। फेरि यो सरकार यति कठोर छैन कि तपाईँहरूलाई तत्काल गोर्खे लौरी अथवा जेल हतकडी पहिराउन यो सरकार अगाडि बढेको होस्। त्यस्तो कपट, त्यस्तो मानसिकता पनि यो सरकारले पाल्दैन। अब तपाईँले स्पष्ट रूपमा तपाईँले के निवेदन गर्न चाहन्छु भने अब दारा नङ्ग्रा झरेको सर्कसको बाघ जस्तो भएर यत्रतत्र सर्वत्र नभौतारिनु भएन। एनकेन प्रकारेण आफ्नो अस्तित्व अहिले धान्दै गर्नुहोस्। भविष्यमा जनताको मन जित्नुभयो भने तपाईँ पनि एक दिन प्रतिपक्षबाट सत्ता पक्षको भर्याङ उक्लिन सक्नुहुन्छ। त्यसको निम्ति तपाईँहरूले भगीरथ प्रयत्न गर्नुपर्नेछ, धेरै नै मेहनत गर्नुपर्नेछ।
अहिले सरकार विरुद्ध अर्धनग्न विरोध प्रदर्शन केही दिन अगाडि भयो, यसबारे तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, केही कृत्य रकमी टाइपका खेलोमेलो गर्न पल्किएका एनजिओका यस खालका धन्दावाल मान्छेहरू अहिले सरकार विरुद्ध घेराबन्दी गर्ने कोसिस गर्दै अगाडि आएका छन्। यस्तो अर्धनग्न नग्न प्रदर्शन भनेको खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उत्तर आधुनिकतावादी उपभोक्तावादी संस्कारबाट दीक्षित भएका उतैको सीता खाएर, साम्राज्यवादको सीता खाएर यता उनीहरूको गीता गाउने मानिसहरूले गरिरहेका छन्, त्यस्ता संस्थाहरूले गरिरहेका छन्। सरकार र जनतालाई बदनाम गर्ने, नेपाल राष्ट्रको इज्जत गरिमाको चिरहरण गर्ने, बीच सडकमा द्रौपदीको लाई नङ्ग्याए जस्तै त्यसरी नङ्ग्याउने उनीहरूको खेल पक्कै पनि असफल हुनेवाला छ। म तपाईँलाई अर्को कुरो पनि के निवेदन गर्न चाहन्छु भने, एक बारको जुनीमा 1 लाख गरेर खान नसक्नेहरू, अपाहिजहरू, अरूको बैशाखी टेकेर हिँड्ने, कसैले भन भन भाइ हो भनिदियो भने देउसिरे भन्ने जमात, जे भने पनि जे गरे पनि आवारा तुफान जस्तो सडकमा पोखिन सक्छन्, तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो उनीहरूको कुनै औचित्यता छैन। उनीहरू मटियामेट नामेट भएर जान्छन्। फेरि अर्को कुरा के छ भने जति भाँडो उति चुगुरको भने जस्तो यो लोकतन्त्रमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा आन्दोलन गर्नको निम्ति सिर्फ एउटा सानो बहाना भए हुन्छ, छिसिक्क केही भयो कि आन्दोलनमा उत्रिहाल्ने। अहिले त नग्न अर्धनग्न यस खालको कलाविहीन नाटकको पनि सुरुवात भएको छ। म तपाईँलाई भन्न चाहन्छु, थिङ्क पोजिटिभली, सकारात्मक ढङ्गले सोच्नुहोस्। मन चङ्गा छ कचौरामा गङ्गा तपाईँको अगाडि नै आइपुग्छ। अब चिलिमले घ्याम्पो फुटाउँछु भनेर नभने हुन्छ, सधैँ नपत्याउने खोलाले बगाउँछ भन्ने जरुरी पनि छैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास टाइपका केही यस्ता खालका दलालहरूको टिम लिएर अब सामाजिक सेवाको नाममा खेलोफड्को गरौँला भनेर कसैले पनि नचिताए हुन्छ। वास्तवमा भन्ने हो भने दुःखको बडमाला घोकेर हुर्किएका गरिबहरूको आँखामा खुसीको दियो बाल्नु छ हामीलाई। त्यसकारण हामी अहोरात्र मेहनत गर्छौँ। जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रबन्ध नभएसम्म, समाजवादको सपना साकार नभएसम्म हामी अगाडि बढिरहन्छौँ। हामी यति तयारीका साथ अगाडि बढिरहेका छौँ। हामी भन्नाले नेकपाको सरकार, सत्तारूढ नेकपा, सम्माननीय केपी ओली, प्रधानमन्त्री केपी ओलीज्यूको सरकार यति बेला स्यालको शिकार गर्नको निम्ति बाघको अस्त्र बोकेर हिँडिरहेको छ। त्यसकारणले गर्दाखेरि अब तपाईँले के बुझ्नुपर्छ प्रेमजी भने, वास्तवमा भन्ने हो भने अब फ्रान्समा फिफ्थ रिपब्लिक एउटा मान्यता छ। पाँचौं गणतन्त्रको प्रणेता मानिने चार्ल्स देगालले भनेका थिए, समृद्धि रातारात बर्सने चिज होइन, त्यसको लागि समय चाहिन्छ, मेहनत गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने अब धेरै जोड जुलुम गरेर तपाईँले यदि अब साँच्चै भन्ने हो भने धेरै नै कसरत गर्नुभयो भने पनि तपाईँले अहिले मेहनत गरेर प्रतिपक्षी बेन्चमा बसेर जनताको सेवा गर्ने हो। जनताको सेवाको निम्ति अगाडि बढिरहँदाखेरि कुशाग्र ढङ्गले अलिकति चलाख भएर मेहनती भएर अगाडि बढ्नुहोस्। हाम्रो तपाईँहरूलाई शुभेच्छा छ। रनभन डुले पनि आउने त थलोकिलोमै हो। दिल्ली दरबार धाउनुहोस् या वासिङटनको व्हाइट हाउस नजिकै चक्कर काट्नुहोस्, तपाईँहरूले यही नेपाल राष्ट्रमा आएर तपाईँहरूले सेवा गर्नै पर्छ। म यसो कहिलेकाहीँ लह काट्छु, जन्ते बाख्रो खाने टाइपको तावर मावर गरेर त देश बन्दैन नि, त्यो जन्तीको जमात त होइन नि। काका कुल भएको काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने चिन्ता लिने कि आफ्नो रकम भत्ता अनि त्यसपछि आफ्नो सत्ताको विषयमा चिन्ता गर्ने हो? यो विषयमा प्रतिपक्षले निकै नै सोच पुर्याउनुपर्छ। अब हेर्नुहोस्, जनताको मूल्याङ्कनमा कतिपय सांसदहरू धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात ताउर माउर चुरीफुरी गर्छ भनेर यसरी पनि हेरिरहेका छन्। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, म त तपाईँलाई के भन्न चाहन्छु भने साँच्चै भन्ने हो भने विन्स्टन चर्चिल बेलायतको लेजेन्डरी प्राइम मिनिस्टर, पुँजीवादी कित्ताको एउटा सशक्त व्यक्तित्व, पुँजीवादी कित्ताको ठुलो राजनेता मानिन्छ। हामी कम्युनिस्टहरूको चाहिँ उहाँसँग धेरै ठुलो आइडियोलोजिकल डिफर छ, भिन्नता छ। विन्स्टन चर्चिल तपाईँले पनि नाम पक्कै सुन्नुभएको छ, अपडेट गर्नुभएको छ। विन्स्टन चर्चिलको एउटा भनाइ छ, निराशावादीहरूले हरेक सम्भावनामा सङ्कट देख्छन् र आशावादीले हरेक सङ्कटमा सम्भावना देख्छन्। तपाईँलाई यति कुरो म स्पष्ट भन्न चाहन्छु कि हामी विष वृक्ष जरैदेखि उखाल्छौँ, हामी कल्पवृक्ष बन्ने सङ्कल्प लिन्छौँ। समाजवादको सगरमाथामा लक्ष्यको राष्ट्रिय झन्डा फहराउन चाहेको छ सरकारले। त्यसकारणले गर्दाखेरि धन्दावाल, सेठ वा गल्लावाल, सामन्ती देशद्रोहीहरूको दोहोरो काटेर ओठमा कलेटी परेका कुर्कुच्चो फाटेका, टोपीको घेरा फाटेका दिनहीन दुखी असहायहरूको सेवा गर्नु नै हाम्रो एकमात्र लक्ष्य हो। नेपाल राष्ट्रको समृद्धि विकास, नेपालको national sovereignty, territory integrity, independency बलियो बनाउनुको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको मान्यता आत्मसात गरेर, पञ्चशीलताको मान्यता आत्मसात गरेर नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसनलाई पनि ठिकठाक गर्दै अगाडि बढ्छौँ र हामीले यो देशलाई बलियो बनाउनु छ, विकसित बनाउनु छ, समृद्ध बनाउनु छ, गरिब जनताहरूको सेवा गर्नु छ, गरिब जनताहरूको कलेटी परेको ओठमा हाँसोको गुलाब फक्राउनु छ। त्यसकारणले गर्दाखेरि हामी यस ढङ्गले अगाडि बढिरहेका छौँ। हामीलाई बाधा अवरोध गर्नेहरूको सामु हामी कुत्ता भोके हजार हात्ती लम्के बजार शैलीमा अगाडि बढ्छौँ, न रोकिन्छौँ, न चुक्छौँ, न झुक्छौँ।
अहिले नयाँ मुलुकी ऐन लागू भएपछि व्यापक हङ्गामा भयो नि, किन यसरी विरोध भएको होला?
अब हेर्नुहोस्, पिने के लिए बहाना चाहिए भने जस्तो सरकारको विरोध गर्न लुप होल्सबाट केही कमजोरीहरू पत्ता लगाउन सकिन्छ कि भनेर प्रतिपक्षले खुबै कोसिस गरेको हामीले देखिरहेका छौँ। त्यसकारणले गर्दाखेरि जति गनगन खनखन गरे पनि मास हिस्टेरियाहरू भएकाहरू वास्तवमा सरकारलाई बालको खाल उतार्न, उछितो काट्न यसरी अगाडि बढिरहेका छन्। त्यसकारण प्रतिपक्षले के भन्छ भन्ने कुरोमा हामीले धेरै टाउको दुखाउनु हुँदैन। अब साँच्चै भन्ने हो भने व्यासासनमा बसेको पण्डित लाई सेवा गर्ने गणेशले जसरी कहिलेकाहीँ जसरी पुराण भन्न सक्दैन, सप्ताह भन्ने उसलाई म्यान्डेट हुँदैन, त्यसै गरी प्रतिपक्षी बेन्चमा बसेको पार्टीले पनि 2/3 होल्ड गरेको सरकारलाई रिप्लेस गरेर सत्तामा जान सक्छु भन्ने यदि उसले सपना देखेको छ भने त्यो सपनालाई मुरलीधरको गीत तपाईँले सुन्नुभएको छ, हुरीले उडाउने पक्कै छ, निश्चित रूपमा हुरीले उडाउँछ। मुरलीधरको त्यो गीत उडायो सपना सबै हुरीले भन्ने गीत साकार हुन्छ। त्यसकारणले गर्दाखेरि मेरो उहाँहरूलाई अमूल्य सुझाव के छ, निःशुल्क सुझाव के छ भने तपाईँहरू होस सम्हाल्नुहोस्। तपाईँहरूले जनताको सेवा गर्नको निम्ति कुनै पनि कसर बाँकी राख्नु हुँदैन भनेर अगाडि बढिरहेको सरकारलाई सक्नुहुन्छ सहयोग गर्नुहोस्, होइन भने पनि मौनम स्वीकृति लक्षणम टाइपले गुण र दोषको आधारमा आलोचना वा समर्थन गर्दै अगाडि बढ्नुहोस्। तपाईँहरूको हित यसैमा हुन्छ, भलो यसैमा हुन्छ।
सरकारको प्रगतिको रिपोर्ट अहिले कस्तो छ त?
हेर्नुहोस्, सरकारको रिपोर्ट कार्ड बुझाउने म कुनै प्राइम मिनिस्टर पनि होइन, पार्टी अध्यक्ष पनि होइन, म सरकारको प्रवक्ता पनि होइन, पार्टीको प्रवक्ता पनि होइन। वास्तवमा भन्ने हो भने हिजोसम्मको स्थिति, नेपाल यति प्राकृतिक स्रोतले भरिपूर्ण देश हो, तैपनि लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो नाक कान बुच्चै भएको अवस्थामा चित्त बुझाएर बसेका त्यस खालका चेलीबेटी जस्तै सरकार खुम्चिएर बसेको थियो। अब त्यो धरेताको बाँड टुटिसकेको छ। हामी समृद्धिको निम्ति आतुर छौँ, व्यग्र छौँ, भोका छौँ, हामी विकासको भोका छौँ, समृद्धिको हामी तृषित भएर समृद्धिको निम्ति तृष्णा पालेर अगाडि बढिरहेका छौँ। हामी साँच्चै भन्ने हो भने देशलाई सकिन्छ भने त हामीले यो झिङ्गापुर जस्तो देशलाई तत्काल सिङ्गापुर बनाउनु छ, होइन भने पनि कमसेकम नेपालको आर्थिक सामाजिक राजनीतिक प्रगति, उन्नति, खुसहालीको निम्ति हामीले कन्ट्रिब्युसन गर्नु छ। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामीले धेरै ठुलो मेहनत गर्नु छ प्रेमजी। त्यसकारण सरकारले अब हाई काटेर बस्दैन, अगाडि बढ्छ, यो कुरोमा तपाईँ ढुक्क हुनुहोस्।
र अब नेपालको भविष्य कस्तो देख्नुहुन्छ त तपाईँले?
हेर्नुहोस्, अब यो साँच्चै भन्ने हो भने नेपालको भविष्य निकै सुनौलो छ। नेपाल महान राष्ट्र थियो, महान रहन्छ र इतिहासमा यसको महानता र गौरवलाई जसरी हाम्रा पुर्खाहरूले स्थापित गरेका थिए, हाम्रो पुस्ताले महान राष्ट्र नेपालको इज्जत, गरिमा, प्रतिष्ठा, विकास, समृद्धिको निम्ति धेरै ठुलो कन्ट्रिब्युसन गर्नुपर्नेछ। भावी पुस्तालाई सगुरो विकसित नेपाल हस्तान्तरण गर्नु छ। अब तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, यो लाटोबुङ्गोको दन्ते कथा घोकेर आएका मनोहर कहानीमा रम्ने स्वयं काल्पनिक मान्छेहरूले त नेपालको विकास समृद्धिको बारेमा हामीले भनेका कुराहरू, हामीले गरेका कामहरू ल उनीहरूले नपत्याउन सक्छन्। तर तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि अहिले जसरी यो राष्ट्रिय राजनीतिको समुद्रमा आवारा तुफान देखिन सुरु गरेको छ, त्यस्तो तुफान देखिने एउटा सङ्केत मिलेको छ। यस खालको तुफान निकै नै छिटो शान्त हुनेवाला छ। वास्तवमा नेपाल स्थिरतामा अगाडि बढ्छ, शान्तिमा अगाडि बढ्छ। अराजकतावादी यस खालका छेपारे नीति लिनेहरू निकै नै छिटो समाप्त हुनेछन्। नेपाली राजनीतिक आकाशमा देखिएका सलहहरू उडेर कता हो कता पुग्नेछन्। नेपाल शान्त हुनेछ, समृद्ध हुनेछ। टौदहमा आएका साइबेरियाली हाँसहरू जस्ता, पानी हाँस जस्ता तत्त्वहरू फेरि क्षणभरमै विलीन हुनेछन्। नेपाल राष्ट्र समृद्ध बन्नेछ, विकसित बन्नेछ।
नेपाल महान राष्ट्र हो भन्ने मान्यता र मूल्यलाई हामीले आत्मसात गरेका छौँ।
र अन्तमा के भन्न चाहनुहुन्छ?
सबै दर्शक श्रोताहरूको उहाँहरूको पनि समृद्धि होस्, उहाँहरूको पनि जीवनमा खुसियाली छाओस्, उहाँहरूको पनि प्रगति उन्नतिको ग्यारेन्टी होस्। सबै नेपाली जनताले आफ्नो राष्ट्र, महान राष्ट्रप्रति गौरवान्वित हुन पाउन् र नेपाल राष्ट्र विकसित होस्, समृद्ध होस्। र सबै यो भिडियो हेरिरहनु हुने समस्त दर्शकवृन्दहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। प्रेमजी, तपाईँले यो मौका दिनुभयो। वास्तवमा मैले बारम्बार आफ्नो विचार र भावनालाई दह्रो खरो रूपमा एक्सप्रेस गर्ने एउटा मौका पाएको छु। जस्तो आज पनि हामीले सम्माननीय सभामुख कृष्णबहादुर महराजीलाई यो नागरिकता संशोधन विधेयकको बारेमा स्पष्ट रूपमा आफ्ना मूल्य र मान्यता तर्कहरू सहितको ज्ञापन पत्र बुझाएका छौँ। हामीले निकै छिटो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि यो ज्ञापन पत्र बुझाउनेछौँ। नेपाल राष्ट्र सग्लो रहनुपर्छ, यो विकसित हुनुपर्छ। र तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, अहिले रसियाका विदेश मन्त्री सेर्गेई लाभरोभको एउटा भनाइ निकै नै प्रसिद्ध भइरहेको छ। उहाँ भन्नुहुन्छ, स्थापित, विकसित र समृद्ध देशको नागरिक हुनुको गौरवबोध हरेक रसियनहरूले गर्नुपर्छ भनेर उहाँले यसरी भनिरहनु भएको छ। र यही भाषा सापट गरेर म भन्न चाहन्छु, सग्लो, विकसित, उन्नत, समृद्ध र धनी राष्ट्रको नागरिक हुनुको गौरवबोध हर नेपालीले गर्न पाउनुपर्छ। हामी यो दिशामा अगाडि बढिरहेका छौँ। हाम्रो एक सूत्रीय अर्जुन दृष्टि भनेको, हाम्रो ध्यान दृष्टि भनेको समृद्धि र विकास नै हो। हामी समृद्धिको सगरमाथामा नेपालको राष्ट्रिय झन्डा फहराउन चाहन्छौँ। नेपाली जातिको, नेपाली वर्गको, नेपाली भाषीको गौरवको निम्ति हामी हर कुनै जोखिम मोल्न तयार छौँ। हामी वास्तवमा भन्ने हो भने नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति मरिहत्तै गर्दै अगाडि बढिरहेका छौँ। र साँच्चै भन्ने हो भने यी प्रतिपक्ष बेन्चमा बसेका साथीहरू, तपाईँहरू आफ्नो धोती खुस्क्यो भनेर चिन्ता गर्दै हुनुहुन्छ। हामीलाई त त्योभन्दा ठुलो चिन्ता के छ भने तपाईँहरू लङ्गौटी कस्नुपर्छ। धोती पनि राम्रोसँग बाँध्नुहोस् र लङ्गौटी पनि कस्नुहोस्। त्यस कारणले गर्दाखेरि रणमन डोली पनि थलोकिलोमै आउनुपर्छ। त्यसकारण तपाईँहरू पनि उन्नत र समृद्ध नेपालको निम्ति हातमा हात, कानमा कान मिलाएर नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति योगदान गर्न आउनुहोस्। तपाईँहरूलाई स्वागत छ।
तपाईँले आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म आभारी छु। Thank you so much.